असिना वर्षे जस्तो आउँथ्यो, असिना वर्षे जस्तो असिना गोली पनि हेर्नुहोस् रातभरि भेडेलाई माथिबाट भेडेलाई हानेको छ, हेलेर हानेकै छ, तलको चाहिँ फिल्डको मान्छेले पनि हानेकै छ।
गोली रातभरि हेलीले पनि हानेकै छ।
यस्तो अप्ठ्यारो थियो नि हेर्नुहोस्, माथिबाट उसले हानेको त सिधै आउने नै भयो, आफूले फालेको ग्रेनेड पनि फर्केर आफूतिर आउने के, भूगोल त्यस्तो।
ओ त्यो भूगोल त्यस्तो
अनि आफूले हानेको गोली पनि त्यो आकाशतिर जाने क्या, रुखको चाहिँ बुट्टामा के, रुखको बुट्टामा तेर्सो परेको छु बिउजिँदाखेरि होइन, होसमा आउँदाखेरि।
बिउजिँदा होसमा आउँदाखेरि।
अनि त्यसपछि रुखमा को बुट्टामा छु, त्यो अब चाहिँ पुरा चाहिँ आगो बलेर आउँथ्यो कि पुरा चाहिँ ढुङ्गामा चाहिँ छिटित फुटित गर्थ्यो होइन, सुनिन्छ होइन गोलीहरू।
ओहो, रुखमै हुनुहुन्छ। ओहो हो, गोलीहरू
अनि पहिला पहिला माथिबाट चाहिँ भेट लाइटबाट हान्थ्यो, बम हान्थ्यो, अलि अलि टाढा टाढा खस्थ्यो। त पछि मेरो छेउमा खसेछ क्या, एउटा टोली चाहिँ झुन्नेटाको बजार हुँदै गयो, त्यो टोली त्योसँग फाइट पऱ्यो।
त्योसँग फाइट पर्यो, तपाईँहरू तल हुनुहुन्छ।
हामी त्योभन्दा तल्लो अर्को बाटोबाट गयौँ, हामी त अब ल फाइट खोलो ल अब चाहिँ छिटो पुग्नेमा हामी त दौडिरहेको छौँ नि त असाध्यै, झ्याप्पै जम्का भेट भयो हेर्नुहोस्।
ओह,
जम्का भेट हुने बेला त्यो बेला त एकदमै बरस फाइर हानिदियो हेर्नुहोस्, फायरिङ भइसक्यो हो।
फायरिङ भइहाल्यो अब।
अब ठ्याक्क फर्किनु पऱ्यो, फर्किनमा त कस्तो भनेपछि पछाडिको मान्छे अगाडि होइन, म लास्ट पऱ्यो हेर्नुहोस् होइन।
हो हो, तपाईँ लास्ट भन्नुभयो।
अनि त्यसपछि त यस्तो हानेछ यस्तो हानेछ जाट्के माटाउने।
सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
यो पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ सर? जनयुद्धको एकजना बटालियन कमिसार, यो शान्ति प्रक्रिया पछिका दिनहरू कसरी बितेका छन्?
यो मैले शान्ति प्रक्रिया पछिका दिनहरू कृषि कार्य गर्दै मैले बिताइराखेको छु।
हजुर,
अझ तपाईँको भैँसी पाल्ने, मौरी पाल्ने, बङ्गुर पाल्ने, यस्तै हो मेरो चाहिँ कार्य, कृषि कार्य।
हिजो 10 वर्ष हतियार समाएका हातहरू आज कृषिका औजारहरू समाउँदै हुनुहुन्छ होइन?
हजुर हजुर। अब यो कृषि कार्यको औजार त अनिवार्य समाउनै पर्छ नि त होइन र। यो किन भनेपछि मान्छेहरूलाई एउटा पछिल्लो पिँढीहरूलाई एउटा हौसला होस्, एउटा प्रेरणा होस् भन्नुको निम्ति पनि, र एउटा उत्पादनसँग जोडिनको निम्ति।
हो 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 हो
एउटा माओले भन्नुभएको थियो कि एउटा सही ज्ञान कहाँबाट आउँछ भन्दाखेरि वर्ग सङ्घर्ष, उत्पादनको निम्ति सङ्घर्ष र वैज्ञानिक प्रयोग होइन, माओले भन्नुभएको कुरा।
हो हो ए ए
त्यही भएर अहिले हामी एउटा यो क्षेत्र भनेको के हो भनेपछि उत्पादनको निम्ति सङ्घर्ष होइन, त्यही कार्य अन्तर्गत म अहिले कृषि कार्यमा संलग्न छु है।
अ हजुर, मौरी पनि व्यावसायिक रूपमा लाग्नु भएको छ?
हजुर, अलिअलि व्यावसायिक उन्मुख जस्तो छ।
कति छन् सर अहिले घार चाहिँ?
अहिले तपाईँको 32 घर मात्रै छन्। हजुर,
32 घार है। ए, घर परिवारमा को को हुनुहुन्छ नि?
घर परिवारमा त हामी श्रीमान श्रीमती अनि चाहिँ छोरो, छोरीको बिहा भइसक्यो।
छोरो, सानो परिवार है।
हजुर
आज हामी खास गरेर रुकुम खाराको दोस्रो आक्रमण सर, जहाँ चाहिँ देशैभरिको जनमुक्ति सेनाहरू केन्द्रित गर्दा पनि माओवादीले ठुलो पराजय हात परेको त्यो ठाउँ, जनमुक्ति सेनाहरूले ठुलो पराजय प्राप्त भएको त्यो ठाउँ।
हजुर
खासमा अझ त्यसमा पनि तपाईँ एकजना त्यति बेलाको कमिसार, प्लाटुन कमिसार हुनुहुन्थ्यो होइन त्यो बेलामा, जसले युद्धको आवश्यकता हामी किन त्यो रुकुम_खारा युद्धमा जाँदैछौँ भन्ने महत्त्व बुझाउनु पर्थ्यो, किन बलिदान दिँदैछौँ भन्ने कुरा पनि बुझाउनु पर्थ्यो, र रुकुम_खारा हारिसकेपछि ती जनमुक्ति सेनाहरूको मनोबल पनि राख्नुपर्ने हुन्थ्यो।
हजुर हजुर हजुर
तपाईँ कमिसारको त्यो भूमिका पनि थियो सर होइन?
हजुर।
आज हामी खास गरेर तपाईँ मार्फत चाहिँ एकजना इमान्दार जनयुद्धको कमान्डर मार्फत रुकुम_खारा पुग्नेछौँ। त्यो रुकुम_खाराको तयारी चाहिँ रोल्पामै भयो भन्ने छ हो सर?
हो, हाम्रो चाहिँ तपाईँको म्याप कोचिङ चाहिँ डुम्लामा भयो, रोल्पाको डुम्लामा चाहिँ हाम्रो चाहिँ म्याप कोचिङ भयो।
रोल्पाको दुम्लामा? हजुर, हो,
र त्यसपछि हाम्रो अन्य चाहिँ तयारीहरू आफ्नो ठाउँमा भयो होइन।
ए
र जसअन्तर्गत हामीले चाहिँ यता हाँडिङमा, हाम्रो ग्रुपको हाँडिङमा तयारी भयो, ग्रुप विन्यास गर्ने होइन, तपाईँको कमिसारको काम के, कमान्डरको काम के, कमान्डरले कति कसरी चाहिँ अगाडि बढ्ने, कमिसारले कसरी अगाडि बढ्ने भन्ने कुरा हाम्रो सबै त्यहाँ चाहिँ लास्ट चाहिँ ब्रिफिङ त्यहाँ भयो।
ए हजुर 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 अ ओ हजुर
र त्यसपछि हामी अगाडि बढ्यौँ होइन।
ए
अगाडि बढ्दै बढ्दै जाँदाखेरि हामी जब युद्ध मोर्चामा गयौँ, गइसकेपछि हामी चाहिँ त्यहाँ तपाईँको फायर पहिले खोलिसक्यो क्या त्यहाँ हाम्रो रुकुम_खारामा पहिले माथि नै भिडन्त भइसक्यो।
ओ ए रुकुम_खारामा।
त्यो तपाईँको हाम्रो चाहिँ टोलीसँग जो उसको बाहिर आएको चाहिँ फौजसँग भिडन्त हुँदै हुँदै जाँदा उसलाई भित्र हजुर हजुर झुल्नेटा बजारमा
त्यो झुल्नेटा बजारमा भन्ने छैन सर? म तपाईँलाई ठ्याक्क झुल्नेटा बजारमा ल्याइपुगाउँछु, त्योभन्दा अगाडि म थोरै त्यो तालिमको विषयमा कुराकानी गरेँ है।
हजुर हजुर
तालिमको बेलामा सैन्य कमान्डर र तपाईँ कमिसारहरूको एकै ठाउँमा हुन्थ्यो?
हजुर, हाम्रो कोचिङ एकै ठाउँमा हुन्छ होइन, ट्रेनिङ पनि लगभग हाम्रो एकै ठाउँमा हुन्छ।
हजुर, हो,
तपाईँको कमान्ड लेभलको तपाईँ हुने कि अब चाहिँ लेभल लेभलको अनुसारको त्यहाँ कोचिङ हुन्छ होइन।
ए हजुर, हो
ट्रेनिङ पनि तपाईँको हाम्रो लेभल लेभल अनुसार ट्रेनिङ हुन्थ्यो।
हो हो
र त्यही अनुसार हामी चाहिँ त्यही अनुसार हाम्रो कमान्ड लेभलको चाहिँ कोचिङ भएको थियो त्यहाँ।
हो।
पहिला तपाईँको हाम्रो चाहिँ कम्पनी प्लाटुन कमिसारदेखि प्लाटुन कमान्डरदेखि माथिको तपाईँको ब्रिगेड कमान्डरसम्मको सायद एउटा कोचिङ भयो जस्तो लाग्छ।
ए ओ
त्यसपछि तलको चाहिँ तपाईँको सेक्सन कमान्डरहरू प्लाटुन भिसीहरूको चाहिँ अर्को कोचिङ होइन, त्यसपछि सदस्यहरूको अर्को कोचिङ
ओ पासाङ स्वयं चाहिँ फिल्डमा हुनुहुन्थ्यो भन्ने छ हो तपाईँहरूसँगै?
हो। स्वयं फिल्डमा हुनुहुन्थ्यो हजुर, हामीलाई कोचिङ उहाँले नै गर्नुभयो होइन।
हजुर,
प्रभाकर पनि स्वयं फिल्डमा आफ्नो क्षेत्रबाट हुनुभयो होइन।
हो हो।
पासाङ हाम्रो पासाङ कमरेडमा हाम्रो चाहिँ आफ्नै ठाउँबाट फिल्डमा हुनुभयो होइन।
विप्लवजीहरूको पनि उपस्थिति थियो भन्ने छ कि सर?
विप्लव सर पनि हुनुभयो, सबैको उपस्थित थियो
त्यो पासाङ सरले चाहिँ त्यो स्यान्ड मोडलमा जसरी देखाउनु भएको छ नि, घर, पोस्टहरू, बाटोहरू जसरी देखाउनु भएको छ, त्यो सबै तपाईँहरूकै अगाडि हो होइन त्यो देखाएको?
हजुर। हो, हाम्रै अगाडि हो। त्यहाँ एउटा ठुलो नक्सा बनाएर, नक्सा पहिले अलरेडी बनाउनु भएको रहेछ।
ठ्याक्कै बनाएर, नक्सा बनाएर? हो।
ल आज चाहिँ कमान्ड लेभलको कोचिङ छ भन्ने कुरो चाहिँ हामीले सूचना आइसकेपछि हामी त्यहाँ जस्तो हाम्रो चाहिँ बसेको ठाउँबाट त्यहाँ डुम्लामा गयौँ।
ए हजुर,
डुम्लामा गएर त्यहाँ एउटा ठुलो चाहिँ मतलब चाहिँ तिरपात पालभित्र होइन ट्याक्क चाहिँ एकदम एकदम रमणीय बनाउनु भएको थियो क्या कोचिङ होइन।
अँ
त्यो होइन नक्सा हेर्दाखेरि त अहिले जितेला जस्तो थियो होइन।
ए ए ए ए हो है, हो हो
त्यो कोचिङ हेर्दाखेरि जितेला जस्तो थियो क्या होइन। जितिन्छ भन्ने चाहिँ अरूमा कस्तो महसुस भएको थियो होइन, ममा चाहिँ जितिन्छ भन्ने महसुस भएको थियो कि होइन।
ओ तपाईँमा चाहिँ भन्ने चाहिँ थियो सर। त्यो जस्तो घरहरू देखाइएको हुन्छ नि, दुरुस्तै देखाइएको हुन्छ है?
हजुर, दुरुस्तै दुरुस्तै त्यो जस्तो त्यहाँ थियो नि त्यस्तै त्यस्तै बनाइएर देखाइएको हुन्छ होइन।
हो हो
अनि तपाईँको एउटा चाहिँ तपाईँको सेन त्यो कोचिङ, अर्को चाहिँ म्याप कोचिङ, दुईवटा कोचिङ हुन्छ क्या होइन।
हो हजुर,
म्याप कोचिङ चाहिँ सिधै अब खिचेर ल्याएपछि हुने कुरा, अब खिचेर ल्याउन सायद नभएको होला होइन, त्यो हामीलाई देखाइएन।
ओ हो हजुर,
तर त्यो चाहिँ स्यान मोडल चाहिँ देखाइयो होइन।
स्यान्ड मोडल चाहिँ देखाइयो। ए हजुर,
अनि त्यो देखिसकेपछि त जितिन्छ भन्ने मलाई लागेको थियो कि होइन।
ओ हो
तर अब विविध कारणवश होइन हारियो, हारे पनि।
हारियो। सर जस्तो पासाङबाट चाहिँ तपाईँहरूले तालिम पाउनुहुन्थ्यो, तपाईँहरूले त्यही कुरा तल गएर सिपाहीहरूले सिकाउनुहुन्थ्यो?
हजुर हो, अब तपाईँ हजुर step by step, step by step होइन, स्टेप बाई स्टेप हुने हो।
त्यो स्टेप बाई स्टेप हुन्थ्यो? हो हो हजुर,
अनि त्यसपछि यसरी जाने होइन, अब यसको कमानमा यति जाने होइन, यसरी अब फर्स्ट एसाल्ट चाहिँ अब बाइचान्स केही भयो भने सेकेन्ड एसाल्ट जाने, सेकेन्ड एसाल्ट पनि अब चाहिँ नसक्ने पछि रिजर्भ ग्रुप जाने होइन भनेर चाहिँ तपाईँको पहिल्यै चाहिँ फर्स्ट एसाल्टको कमान यसले गर्ने होइन, सेकेन्ड एसाल्टको कमान यसले गर्ने होइन, रिजर्भ ग्रुपको कमान यसले यसरी गर्ने भनेर पहिले त्यहाँ ठोस गरिएको हुन्छ।
ओ हो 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 हो।
ठोस हतियार बिजनेस पनि त्यही अनुसारले हुन्छ।
हतियार विन्यास पनि त्यही अनुसारले हुन्छ सर? ए ठुला हतियार कसरी राख्ने, साना हतियार कसरी प्रयोग गर्ने, कुन ग्रुपसँग कति हतियार, त्यो सबै लेखेरै हुन्छ सर?
हतियार हजुर हजुर त्यो हजुर लेखेरै हुन्छ, लेखेर अनि चाहिँ विन्यास हुन्छ।
ए
अनि त्यहाँ त तपाईँको हाम्रो चाहिँ उसमा त कस्तो कोचिङ भएको थियो भनेपछि चाइनिज जनमुक्ति सेनाले तातो तातो नदी तर्दाखेरिको लडाइँको अनुभूति, जस्तो एउटा चाहिँ हतियार त थोरै भए पनि पहिला हतियार समातेको मान्छे ढल्यो भने दोस्रोले त्यही हतियार समाउनु जाने, त्यही हतियार समातेर लड्ने भन्ने हाम्रो चाहिँ प्रकारको चाहिँ कोचिङ भएको थियो कि हामीलाई होइन।
हो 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 अर्को गएर टिप्छ। हजुर हजुर, ए
त्यही अनुसार अब साथीहरूले अभ्यास पनि गर्नुभयो होइन।
हो हो
तर बाइचान्स अब हामी त्यहाँ अलिकन ब्याक हुनु पऱ्यो होइन, त्यो दुःखद कुरा भयो।
हजुर हजुर,
किनभनेपछि भूगोलले साथ दिएन, एउटा कुरो भूगोलले साथ दिएन, अर्को कुरो पछि समीक्षामा भएको अनुसार ठिक तरिकाले चाहिँ कोअर्डिनेसन भएन भन्ने नै भयो।
ए कम्युनिकेसन भएन भन्ने है,
जस्तो सायद कोअर्डिनेसन ठिक भएको भए सायद हार्दै थियो होला जस्तो लाग्छ होइन।
जितिन्थ्यो कि भन्ने है? सर एकपटक 2059मा हारिसकेको लडाइँ रुकुम_खारा पहिलो पटक होइन, दोस्रो पटकको यात्रा सुरु भयो अब तपाईँहरूको रुकुम_खाराको लागि।
हजुर,
अब हामी यात्रातिर लाग्यौँ। रोल्पाको कुन कुन भूगोल हुँदै जानुभयो?
हामी चाहिँ तपाईँको हान्दिङ हुँदै होइन, उता घरती गाउँ हुँदै होइन, त्यसपछि अब सल्यानको चाहिँ अब ठ्याक्कै के त्यता हुँदै हामी ठ्याक्कै त्यो हलले दलसिँगीको यता चाहिँ लास्ट सेल्टर हाम्रो जङ्गलमा, त्यही जङ्गलमा लाभा लस्कर पुरै हात हतियार बोकेका छौँ, लाभा लस्कर होइन,
ए अँ हजुर हजुर, जङ्गलमा थियो, लाभा लस्कर हुनुहुन्छ, हात हतियार बोक्नु भएको छ, बन्दोबस्तीका सामानहरू पनि थियो होला?
सबै सबै। अब खाना चाहिँ हामीले चाहिँ अब उतै जनताबाटै पकाएर लिइदिन्छन् अथवा त्यहाँको व्यवस्थापन कमिटीले पकाएर ल्याइदिन्छ भन्ने आउनाले हामी खाना चाहिँ बोकेका थिएनौँ होइन।
हो हो
अनि हामी चाहिँ त्यहाँबाट खाना खाएर तपाईँको राति राति हिँडेर होइन त्यो सम्बन्धित लास्ट पोस्टमा गयौँ होइन, त्यो जङ्गलमा गयौँ।
हजुर, ए अँ
अब जङ्गलमा चाहिँ दिनभरि चाहिँ तपाईँको जङ्गलमा बसियो।
ए तपाईँहरू पुग्न चाहिँ बिहान पुग्नुभयो, राति पुग्नुभयो?
बिहान राति नै पुग्यौँ, राति पुग्यौँ। जस्तो तपाईँको वरिपरि खाराको ब्यारेकको वरिपरि पुगिसकेका छौँ हामी, वरिपरि पुगिसकेका छौँ हामी बिहानै होइन।
त्यो खाराको ब्यारेकको वरिपरि पुगिसक्नु भएको छ? हो, झुल्नेता बजारको वरिपरि। हो हो,
दिनभरि हामी त्यहीँ बस्यौँ होइन, चुपचाप बसेका छौँ होइन।
चुपचाप बस्नु भएको छ। हो हो, ब्यारेक देखिरहनु भएको छ?
अब हेले त आइरहन्छ होइन, तर पनि हामी चुपचाप बसेका छौँ होइन। ब्यारेक त हामी देखेका थिएनौँ होइन, किन हामी वल्लो लेक यतापट्टि थियौँ।
ए ओल्लो दारामा हुनुहुन्थ्यो? हजुर।
तर हेली चाहिँ घुमिराखेको छ होइन, तर हामी चुपचाप छौँ होइन।
त्यो सिङ्गो टिम जङ्गलमा?
सिङ्गो टिम, सिङ्गो टिम जङ्गलमा हाम्रो होइन, पुरै जङ्गलमा चाहिँ एकदम चाहिँ छौँ।
अह हजुर हजुर
अनि त्यसपछि जब चाहिँ साँझ पऱ्यो हिँड्यौँ हामी त्यहाँबाट होइन।
हजुर। ए
हिँडेर चाहिँ अब हामी जाँदा जाँदै फायर भइसक्यो कि माथि झुल्नेतामै त्यहाँ परिसक्यो।
ब्यारेकमा पुग्नुभन्दा अगाडि नै?
अगाडि नै त्यहाँबाट चाहिँ बाहिर आएको टिमलाई हाम्रो चाहिँ सेनाका चाहिँ हाम्रो चाहिँ साहसी योद्धाहरूले चाहिँ लखेर लगेर भित्र खोलेर लग्यो हो नि त होइन।
ए फायरिङ चाहिँ ओर बजारबाटै भयो, जुन चाहिँ तपाईँको बाहिर गस्तीमा आएको टिमसँग, गस्तीमा आएको टिमसँग।
बजारबाट सुरु भयो, त्यहाँबाट लड्दै लड्दै अगाडि बढ्यो टोली। हजुर होइन, उहाँ पुग्ने, उहाँ जाँदाखेरि चाहिँ खुल्ने फायर त टिम फायर खुल्गयो होइन।
ए ओ ओ
एउटा कुरो चाहिँ त्यो पनि भयो क्या हाम्रो होइन।
ओ ओ
अनि अब त्यसपछि अब चाहिँ फायर खुल्यो है भन्ने बित्तिकै अब चाहिँ टाढा टोली त एकदम दौडिएर जानु पऱ्यो नि।
तपाईँहरू ठ्याक्कै त्यो बेलामा कहाँ हुनुहुन्थ्यो नि?
त्यो बेला हामी अहिले हल्का टाढै थियौँ, हामी त अगाडि गइसकेका थियौँ।
अलिक टाढै हुनुहुन्थ्यो क्या हो?
हामी चाहिँ तपाईँको झुल्नेटाबाट अगाडि गइसक्यौँ, हामी अलिक तल्लो बाटोबाट उताबाट,
ए ए त्यो रुकुमकोट जाने बाटोको तल्लो साइडबाट
हामी तल्लो साइडबाट उता चाहिँ एउटा टोली चाहिँ झुल्नेटाको बजार हुँदै गयो, त्यो टोली त्योसँग फाइट पऱ्यो।
त्योसँग फाइट पर्यो, तपाईँहरू तल हुनुहुन्छ।
हामी त्योभन्दा तल्लो अर्को बाटोबाट गयौँ। हामी त अब ल फाइट खोल्यो ल अब चाहिँ छिटो पुग्नेमा हामी त दौडिरहेको छौँ नि त असाध्यै होइन।
ओहो
दौडेर त्यसपछि पछि अब पछि थाहा भयो कि अब चाहिँ बाहिर आएको पोस्टरसँग चाहिँ भएको भनेर चाहिँ भयो।
ओ हो। त्यसपछि तपाईँहरू आउने माथि उक्लिने बेलासम्म त लगभग रात परिसकेको थियो होला होइन सर?
न त्यति बेला त ब्यारेकको वरिपरि जान त लगभग हामीलाई तपाईँको 10-11 बजिसक्यो।
ब्यारेकको छेउछाउमा पुग्ने बेलासम्म त भइसकेको थियो है। हो, त्यसपछि त घमासान नै भयो।
त्यसपछि त घमासान त्यहाँबाट फायर भए त भएको भयो होइन, भएको भयो। त्यहाँ माथि भिडन्त सुरु भयो नि, भिडन्त सुरु भएपछि त्यहाँबाट लड्दै लड्दै हाम्रो चाहिँ उता उहाँहरूलाई चाहिँ अब चाहिँ होइन सेनाको टिमलाई भित्र हुल्दै हुल्दै गएपछि अब चाहिँ उनीहरूले उहाँ उताबाट फायर गर्यो होइन, माथिबाट हेलेर हानेको छ होइन, भेरी लाइट फालेको छ, उज्यालो भएको छ होइन।
हो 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 हो, उज्यालो भएको छ।
अनि फायरिङ त कति आउँथ्यो कति असिना वर्षा जस्तो आउँथ्यो नि।
फायरिङ कति आउँथ्यो सर? 80-90 वर्ष जस्तो।
हेर्नुहोस् कस्तो हुन्थ्यो कस्तो, हेर्नुहोस् त्यो त अहिले चाहिँ सपना जस्तो लाग्छ।
तपाईँहरू बेलुकी लगभग कहाँसम्म पुग्नुभयो सर? ब्यारेकको वरिपरितिर पुग्नुभयो?
ब्यारेकको हामी चाहिँ लगभग तल त्यो रोड थियो, रोडको नजिक नजिक पुग्छौँ हामी।
हो, भर्खरै खनेको चाहिँ रोड थियो।
रोड थियो होइन, त्यो रोडमा गइसकेका थियौँ हामी।
हो, ए माथि उक्लिन चाहिँ पाउनु भएन?
माथि उक्ल्यौँ नि त हामी चाहिँ पछि माथि उक्ल्यौँ।
ए
जस्तो फायर रात छिप्पिँदै गयो, रात छिप्पिँदै गयो, हामी माथि उक्लिँदै गयौँ नि त। हामी जब रिटिट नहुँदाको कासन नहुँदासम्म त हामी त अगाडि बढिरह्यौँ नि त होइन।
ओ हो हो,
अनि त्यो भइसकेपछि हाम्रो अब कैयौँ साथीहरू चाहिँ अब घाइते हुनुभयो होइन।
10-11 बजेबाटै चाहिँ घाइते हुन सुरु गरियो भन्ने छ होइन? सायद त्यहाँ सुरु भयो भन्ने छ कि असाध्यै धेरै चाहिँ घाइते भयो त्यहाँ चाहिँ भन्ने छ, घाइते र शहीद चाहिँ भए
सायद त्यस्तै होला, त्यस्तै होला। त्यो हो, धेरै घाइते नै त्यही 10-11देखि तपाईँको 2-3 बजेको बिचमा हुनुभयो होला जस्तो लाग्छ मलाई।
है। तपाईँहरूको टिम चाहिँ लगभग कति माथिसम्म गयो सर ब्यारेकको वरिपरि?
हाम्रो त तपाईँको त हामी त माथि त्यो ब्यारेकको नजिकको सानसानो घर थिए त्यसको आसपास गइसक्यौँ हामी बिहानसम्म।
हो, जुन त्यो सेन्ट्री पोस्टहरू थिए त्यसको वरिपरिसम्म?
हजुर हजुर, त्यसको वरिपरिसम्म चाहिँ गएको हामी चाहिँ, म चाहिँ गएको है।
ए
लड्ने ग्रुप त चाहिँ जाने नै भयो होइन, लड्ने ग्रुप त अब कहाँ तारबारभित्र पनि छिरिसक्नुभयो होला।
भयो। हो हो
तर हामी जो चाहिँ कमिसारको भूमिकामा भएको मान्छेहरू होइन पनि म चाहिँ त्यहाँसम्म पुगेँ।
हो हो,
हेर्नुहोस्
ए त्यहाँ तपाईँहरू जानै पर्ने हुन्थ्यो,
हामी अब जानै पर्यो अब, किनभने अब घाइते साथीहरूलाई सप्लाई गर्नु पर्यो, को घाइते अब चाहिँ त्यहाँ फोर्स पुगेको नपुगेको त्यहाँ कन्ट्याक्ट गर्नु पर्यो होइन।
टान्नु पर्यो। हो, सब मिलाउनु पर्यो। ए
अनि चाहिँ कहाँ कति चाहिँ अभाव भयो त्यहाँ चाहिँ तलबाट पूर्ति गरिदिनु पर्यो होइन।
त्यो सब जिम्मा तपाईँहरूको हुन्थ्यो होइन?
हजुर, त हाम्रो नि हो। हेर्नुहोस् कमिसारको काम भनेको के हो त भनेपछि लडाइँ हुनु अघि मानसिक रूपमा मान्छेलाई तन्दुरुस्त राख्ने होइन, मान्छेलाई उत्साहित बनाउने होइन।
हो हो हो
अब त्यसपछि मान्छेहरूलाई चाहिँ अब चाहिँ जब कसरी त्यहाँ व्यवहार कस्तो गर्नुपर्छ होइन, लड्ने बेलामा कस्तो गर्नुपर्छ, लडिसकेपछि कस्तो गर्नुपर्छ, सबै कुरा चाहिँ अब कोचिङ गर्ने नै हो कमिसार काम।
हो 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 हो
जस्तो अब चाहिँ हाम्रो चाहिँ अब सँगसँगै लडेको चाहिँ सेनाले होइन, बाइचान्स विपक्षीको मान्छेलाई होइन, जस्तो सेनालाई घाइते भएको छ भने त उसले त मार्न सक्छ नि त, मार्न पनि सक्छ।
हो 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 ओ ओ
त्यो बेला मार्नुहुन्न, मार्नु नदिने होइन, त्यो हाम्रो जिम्मेवारी हो नि त।
ए ए त्यो तपाईँहरूको जिम्मेवारी हुन्थ्यो। तपाईँहरूले प्रत्येक सिपाहीहरूलाई क्लास दिनुहुन्थ्यो नि?
त्यसरी कलास दिने र त्यहाँ तपाईँको लडाइँको फिल्डमा हामीले चाहिँ चेक पनि गर्ने हो, त्यहाँ निगरानी पनि गर्ने हो, त्यस्तो हुन नपाओस् भनेर।
ए हो। ए यस्तो अमानवीय व्यवहार नहोस् भनेर
जस्तो अब अमनाय व्यवहार नहोस्, जस्तो उहाँहरू चाहिँ घाइते हुनुभयो भने उहाँलाई चाहिँ सामान्य चाहिँ उपचार गर्ने, डक्टर बोलाइदिने होइन, त्यो काम नै हाम्रो हेर्नुहोस्।
उपचार गर्नु पर्यो। हजुर सर, हजुर
दुवैतर्फको चाहिँ घाइतेहरूलाई उपचार गर्ने, विशेष त कमिसार काम भनेको उपचार गर्ने जीवन रक्षाको लागि।
ओ हो, उसको जीवन रक्षाको लागि। हजुर सर, हामी त्यो खारामै फर्क्यौँ है।
हजुर।
तपाईँ चाहिँ घाइते पनि हुनुभयो फेरि खारामा।
म सामान्य घाइते भएँ।
तपाईँ कस्तो बेलामा सर, कस्तो अवस्थामा, कति बजीतिर,
म लगभग 1-2 बजेतिर होला।
कस्तो अवस्थामा हो सर?
म चाहिँ हाम्रो ब्रिगेड कमान्डर कम सरले चाहिँ ल कोर्डिनेसन गर्न जानुहोस् भनेर भन्नुभएको थियो।
माथि लडिराखेको टिमसँग
लडिरहेको अर्को ग्रुपसँग चाहिँ कोर्डिनेसन गर्नुहोस् जानुहोस् भनेर भन्नुभएको थियो।
हो, त्यहाँ के खबर पुऱ्याउनु पर्ने थियो होला?
अनि म हजुर उताको के कति छ के छ, कहाँसम्म आयो ग्रुप होइन, कति मान्छे चाहिँ त्यहाँ घाइते हुनुभएको छ कि के छ, कस्तो छ होइन, त्यहाँ फोर्स चाहिँ थप्नुपर्ने हो कि होइन होइन, त्यो चाहिँ अब चाहिँ कोर्डिनेसन गर्न भनेर मलाई पठाउनु भयो ब्रिगेड कमान्डरले होइन।
ए टिक्न सक्ने अवस्था छ कि छैन? हो, थप्नुपर्ने हो कि होइन? ए ब्रिगेड कमान्डरले। हजुर।
उहाँको रनर चाहिँ पहिला गइसक्नु भएको थियो, तर उहाँको रनर नफर्किसकेपछि म गएँ हेर्नुहोस् होइन।
ए त्यो जिम्मा तपाईँले लिनुभयो। हजुर हजुर।
म जाँदै क्रममा त पहिला त चाहिँ गोलीको चाहिँ पर्रा मात्रै आउँथ्यो, भीषण आउँथ्यो होइन।
पुरा भीषण आउँथ्यो सर?
त्यो अब चाहिँ पुरा चाहिँ आगो बलेर आउँथ्यो कि पुरा चाहिँ ढुङ्गामा चाहिँ छिटिट फिटिट गर्थ्यो होइन, सुनिन्छ होइन गोलीहरू।
ओहो हो हो, गोलीहरू।
अनि पहिला पहिला माथिबाट चाहिँ भेट लाइटबाट हान्थ्यो, बम हान्थ्यो, अलि अलि टाढा टाढा खस्थ्यो। तर पछि मेरो छेउमा खसेछ क्यार होइन।
ओहो, तपाईँ एक्लै हुनुहुन्छ होइन?
अनि मलाई चाहिँ उत्साह एक्लै थिएँ म। अब रनर लड्ने लडिराख्नु भएको छ, म आफ्नो चाहिँ बाटोबाट उहाँले चाहिँ लोकेसन दिएअनुसार यसरी यसरी जानुहोस्, त्यहाँ आकर्षण कमरेड म भने जस्तो मान्थेँ मैले उहाँले होइन, आकर्षण कमरेडको ग्रुप छ होइन, त्यहाँ जानुहोस् भनेर भन्नुभएको थियो हाम्रो चाहिँ कमान्डरले।
हजुर। त्यहाँ लड्नेहरू त लडिरहेछन् कि तपाईँ आफ्नो वेबाट जानुभएको छ? हो हो हो, आकर्षण। ओहो, आकर्षणको ब्रिगेड भनेपछि त्यो ब्रिगेड चाहिँ सबैभन्दा माथिल्लो घेरामा गएर लडिराखेको टिम,
त्यही होला सायद होइन।
गेटको साइडबाट होइन?
हजुर होइन, त्यहाँ जानुहोस् भन्नुभएको थियो।
हो,
अनि म त्यहाँ जाँदै थिएँ, त्यसै मेरो अगाडि चाहिँ बम खस्या जस्तो मानेको थिएँ मैले। तर पछि चाहिँ त म त त्यहाँ तल त्यो एउटा रुखको चाहिँ बुट्टामा के, रुखको बुट्टामा तेर्सो परेको रहेछु बिउजिँदाखेरि होइन, मौसम आउँदाखेरि।
बिउजिँदा होसमा आउँदाखेरि ओहो, रुखमै हुनुहुन्छ।
अनि त्यसपछि रुखमा को बुट्टामा छु रहेछु। अनि त्यसको ओहो मलाई पनि त चोट त लाग्यो के हो, म पनि त घाइते भएको छु भनेको होइन। र छाम्छु चाहिँ कतै पनि केही छैन, दुखिया छैन, हल्का यो कानबाट मात्रै रगत बगेको छ होइन, कान चाहिँ अलिअलि दुखिया छ।
सबै छाम्नुभयो होला। हो, एक कानमा चाहिँ रगत बगिसकेको थियो।
हजुर कानबाट रगत बगिसकेको थियो। अनि त्यसो अरू केही भएको छैन, ल गएँ भन्नुहोस्, फर्केर गएँ। मलाई यस्तो भएको छ भने मैले भनेन है कमान्डरलाई, किन भनेपछि बाहिर चोट भने केही पनि छैन होइन, साथीहरू कस्तो घाइते भए हुनुभएको छ होइन।
किन बाहिर देखिने चोट पनि छैन? हो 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 हो
त्यसपछि ल कोर्डिनेसन भएन सर, मैले चाहिँ कोर्डिनेसन हुन सकेन भनेर त्यति खबर मात्रै पुऱ्याइदिएँ।
हो।
त्यसपछि चाहिँ अब पछि चाहिँ अब एकजना बहिनी घाइते चाहिँ हुनुभएको रहेछ।
ए कस्तो अवस्थामा थियो सर उहाँ चाहिँ?
उहाँको चाहिँ यसमा यो यस्तो साइनमा लागेको थियो अरे, पाखुरामा लागे जस्तो लागेको थियो।
ए तपाईँहरूले बोकेर ल्याउनु भयो?
हजुर, बोकेर तल रोडसम्म ल्याउँ, रोडबाट उता सप्लाई दिनुभयो अरू साथीहरूले होइन।
ओ ओ
अनि त्यसै गर्दा गर्दा हामी लड्दै थियौँ, भित्र अगाडि बढ्दै थियौँ होइन।
हो।
पछि चाहिँ अब रिट्रिटको कासन आइसकेपछि
कति बजीतिर सर तपाईँहरू अब फर्किनुपर्छ भन्ने कासन कति बजीतिर आयो?
फर्किने पर्छ भन्ने कासन त तपाईँको ठ्याक्कै 5-6 बजीतिर होला, झिसमिस भइसकेको थियो, झिसमिस भइसकेको थियो,
4-5 बजीतिर हो लगभग। झिसमिस भइसकेपछि है त्यो बेलासम्म फायरिङ त भइरहेछ नि।
फायरिङ चलिरहेको थियो,
ओहो, लड्ने टिमहरू माथि लडिरहेछ।
लडिराखेको छ।
हो
अनि पछि चाहिँ रिट्रिटको कासन आएपछि हामी छौँ फिर्ता भयौँ।
सर, त्यो भूगोल चाहिँ यस्तो अप्ठ्यारो थियो कि आफूले हानेको आफैतिर आएर फर्केर पड्किन्थ्यो बमहरू भन्ने छ कि?
यस्तो अप्ठ्यारो थियो नि हेर्नुहोस्, माथिबाट उसले हानेको त सिधै आउने नै भयो, आफूले फालेको ग्रेनेड पनि फर्केर आफूतिर आउने के, भूगोल त्यस्तो।
हो, त्यो भूगोल त्यस्तो,
अनि आफूले हानेको गोली पनि त्यो आकाशतिर जाने के। अब चाहिँ होइन साथीहरूले को धेरै चाहिँ को अनुभव त्यस्तो
तलबाट चाहिँ बम हान्ने छ, त्यो फर्केर आएर आफैतिर,
त्यो फर्केर आफै नै ठाउँमा खस्ने त्यस्तो भूगोल के अप्ठ्यारो रहेछ, साह्रै अप्ठ्यारो, आत्मघाती जस्तो होइन।
त्यो त आत्मघाती जस्तो होइन?
त्यो भएर पनि एउटा भूगोलले साथ नदिएर पनि मुख्य कुरो चाहिँ त्यहाँ हारिनुको मुख्य चाहिँ मेरो आफ्नो चाहिँ विश्लेषणमा कोर्डिनेसन नहुनु, दोस्रो चाहिँ भूगोल, यही नै हो जस्तो लाग्छ।
हो हो हो। तपाईँहरूको जुन आर्क थियो त्यो पनि अप्ठ्यारै हो नि सर होइन?
साह्रै अप्ठ्यारो।
त्यो सैबाका रुखहरू भएको, गुराँसका रुखहरू होइन, त्यो कान्ला कान्ला अलि तल चाहिँ हजुर माथि गएपछि अलि भिरालो नै छ।
हजुर हजुर काल्न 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 अलि तल माथितिर अलि भिरालो रहेछ।
भीषण यति धेरै हुन्थ्यो कि टाउको उठाउने समय पनि पाएनन् जनमुक्ति सेनाहरूले भन्ने छ कि सर?
हो, यस्तो भीषण हुन्थ्यो कि तपाईँको असिना वर्षा जस्तो आउँथ्यो, असिना वर्षा जस्तो, असिना गोली पनि हेर्नुहोस् रातभरि भेरीलाई माथिबाट भेरीलाई हानेको छ, हेलेर हानेकै छ, तलको चाहिँ फिल्डको मान्छेले पनि हानेकै छ होइन।
गोली रातभरि हेलीले पनि हानेकै छ।
कस्तो कस्तो हेर्नु, असिना पनि सायद त्यस्तो कहाँ वर्षा हेर्नुहोस्।
तपाईँको पछि त्यो कानबाट बगिरहेको थियो रगत भनेर भन्नुभएको छ नि, तपाईँलाई केही समस्या त भएन पछि स्वास्थ्यमा
पछि त खासै समस्या त भएन, तर यो पछि त साह्रै यो चाहिँ मेरो कानको जाली नै फुटेछ अहिले।
त्यो दिन चाहिँ? एहे, त्यो बेलामा जोसमा थाहै पाएन?
त्यही बेला थाहा पाइएन, त्यही बेला उपचार गर्ने पनि अब चाहिँ मेरो त सामान्य नै भयो होइन, अरूको त कस्तो कस्तो घाइते साथीहरूको भन्दा मेरो त सामान्य नै भयो।
हजुर। हो हो हो।
र अहिले पछि चाहिँ आइ चाहिँ तपाईँको कानको जाली चाहिँ फुटेको छ भनेर चाहिँ
ए, पछि पो थाहा भयो होइन सर?
पछि थाहा भयो।
त्यो दिन चाहिँ तपाईँहरू उज्यालो हुँदा त सबै आँखाले देखिन्थ्यो होला नि है, ब्यारेकबाट चाहिँ लडिराखेको, तलबाट चाहिँ जनसेनाहरू लडिराखेको
हो, पछि त सबै देखिन्थ्यो न।
है?
पहिला चाहिँ उसले भेरीलाई हान्दा पनि देखिन्थ्यो होइन, र पछि त अब त लड्दा लड्दा उज्यालो भइसक्यो होइन।
हो हो हो,
अब रिटिटको कासन अब सबैमा एकै ठाउँ एकैचोटि पुग्ने कुरो भएन, अनि रिटिट हुने पनि अब त धेरै टाइम पो लाग्छ त।
भएन हो नि, एकैपल्ट फर्किने भन्ने कुरा हुन्न,
अब तपाईँको जितेको लडाइँको रिटिट हुन सजिलो छ, हारेको लडाइँको रिटिट हुन धेरै गाह्रो छ।
सजिलो छ। हो, अफेन्स डिफेन्स मिलाउनु पर्यो, नत्र त सबै सकिने त्यहाँ।
अफेन्स डिफेन्स मिलाउनु पर्यो, त्यो गरेर टाइम नत्र त सबै सकिजान्छ नि। त्यो गर्दाखेरि चाहिँ धेरै चाहिँ उज्यालो हुनुको कारण त्यो पनि हो।
हेली पनि नजिक नजिक आउँथ्यो भन्ने छ है सर,
हेली त पछि त नजिकै आउँथ्यो नि, एकदम नजिक।
त्यो खाराको वरिपरि।
त्यहाँबाट हान्दै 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 त अब यता हलले दलसिंहसम्म हान्दै हान्दै आयो भने त कति हान्यो कति त्यहाँबाट
तर बिहान तपाईँहरू फर्किने बेलासम्म केही टिम त उतै लडिरहेछ होइन, अझै बिस्तारै बिस्तारै फर्किरहेछ।
केही टाइम चाहिँ बिस्तारै बिस्तारै फर्किनु भयो उहाँहरू, बिस्तारै बिस्तारै फर्किनु भयो।
हो,
एकैचोटि फर्किन त अब सकिनु नै थियो, अफेन्स डिफेन्स मिला डिफेन्सिङ गरेर फर्किनु पऱ्यो नि त।
सबै मिलाउनु पर्यो। हो हो।
त्यो गर्दाखेरि अझ टाइम बढी लाग्यो कि।
सर तपाईँ एकजना कमिसार, तपाईँ इमान्दार कमिसार पनि सर, रुकुमको एकजना मगरको छोरो। त्यहाँ भन्नेहरूले के भन्छन् भनेपछि थुप्रैजना चाहिँ त्यो काँडे तारमा चाहिँ अल्झिएर उतैतिर छुटे भन्ने छ, हो सर यो कुरा?
त्यो लगभग केही साथीहरू चाहिँ छुट्नु चाहिँ छुट्नु भएन, छुट्नु चाहिँ छुट्नु भएन।
हो हो
जस काँडे तारमा जो घाइते हुनुभयो साथीहरू, उहाँहरूलाई त लगभग
हो, निकाल्न सकिएन भन्ने छ कि
कोही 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 ठाउँमा त्यस्तो भयो होला अपवादको रूपमा, नत्र लगभग लगभग सबै निकालिसकेको हो, निकालिसकेको।
अपवादको रूपमा? ए
जस्तो आफ्नो आर्कमा कोही कोही छुट्नुभयो होला होइन,
हो, तपाईँहरूको अर्कोबाट छुट्नु भएन?
हाम्रो आर्कमा छुट्न भन्ने कुरो ठोकेर
हो,
हाम्रो आर्कमा त धेरै घाइते पनि हुनु भएन जस्तो लाग्छ मलाई।
जति पनि घाइते हुनुभयो रातारात नै उस सप्लाई गरिसक्नु भयो होइन?
हजुर,
मेडिकल टिम पनि थियो होइन?
मेडिकल टिम पनि तल रोडमा त हाम्रो मेडिकल टिम नै थियो,
ए
त्यहाँसम्म चाहिँ रोडसम्म चाहिँ माथिको सब उसले लिने, त्यहाँबाट चाहिँ मेडिकल गरेर फेरि त्यहाँ अर्को ग्रुपले चाहिँ सप्लाई गर्ने, त्यस्तो थियो मिलाएको थियो।
ए फर्किने बेलामा चाहिँ तपाईँहरू घाइतेसँगै फर्किनु भयो कि घाइतेहरूलाई बिहानै पठाइसक्नुभयो?
घाइतेहरूलाई हामी सब पठाइसक्यौँ हामी चाहिँ।
हजुर, सेनाको टिम पनि आयो अब तपाईँहरूसँगै?
आयो आयो हजुर।
तपाईँहरूसँगै आयो होइन?
पछि त तपाईँको रीति भएको चाहिँ घाइते साथीहरूलाई चाहिँ सप्लाई गरिसकेपछि त्यहाँ अरू केही सामानहरू छुटेका छन् कि के छन् होइन, त्यो सबै उ गरेर सकिया जति अब चाहिँ लिएरै फर्केको।
ओ ओ ओ तपाईँहरू चाहिँ कुन बाटो हुँदै फर्किनुभयो?
हामी चाहिँ त्यही हलले दलसिँगे हुँदै फर्क्यौँ फेरि।
ए, एकजना कमिसार सर तपाईँ त्यो बेलामा होइन, सयौँजना जनमुक्ति सेनाहरूको एउटा कमान्डर कमिसार, त्यो दुई पटकसम्म हारेर फर्केको जनमुक्ति सेनाहरूलाई कन्भिन्स गर्न गाह्रो थियो होला नि है?
निकै गाह्रो थियो, निकै गाह्रो थियो। तर चाहिँ साथीहरू चाहिँ कन्भिन्स हुनुभयो, फेरि दोस्रो लडाइँ जित्नुभयो नि त होइन, जित्यौँ नि त हामीले होइन र।
हो हो
अब हामी चाहिँ निराशै निराश भएकोबाट हामीलाई हलले दलसिँगीमै सकिहाल्थ्यो हेर्नुहोस् होइन, यता जुम्लामै सकिजान्थ्यो होइन र।
हो, त्यो त पार गर्दै आउनुभयो। हो हो
त्यसरी हाम्रो चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ साहस आँट होइन, हाम्रो चाहिँ माथिबाटै कोचिङ गर्ने शैली, यो त राजनीतिक अब चाहिँ स्पष्टताको कारणले नै फेरि हाम्रोमा उत्साह भरियो नि त।
हो हो हो। सेनाहरूमा एकातिर चाहिँ निराशा थियो, घाइतेहरूको व्यवस्थापन एकातिर छ होइन, अझ तपाईँहरू फर्किँदै गर्दाखेरि रोल्पामा तपाईँहरूलाई चौतर्फी घेराबन्दी पनि भयो होइन?
हो हो आइसकेपछि हो
रुकुम_खारा हारेर आइसकेपछि खास गरेर चाहिँ सदरमुकाम लिबाङबाट चाहिँ त्यति बेलामा चर्चित अजय दल गुल्म जसले चाहिँ तपाईँहरूलाई बाटोमा छेक्न गयो होइन, निकै कठिनाइ थियो होला सर त्यो सेनाहरूलाई सम्हाल्न त होइन, आफ्नो सेनाहरूलाई सम्हाल्न बचाउन
हो गाह्रो थियो, गाह्रो बचाउन गाह्रो थियो। तर पनि साथीहरू उत्साहित हुनुहुन्थ्यो, उत्साहित हुनुहुन्थ्यो।
है?
हामी त्यहाँ त्यहाँ लडे पनि, त्यहाँ त्यो लडाइँमा हामी हारे पनि हामी अर्को लडाइँ जित्छौँ भन्ने उत्साह थियो साथीहरूमा, भरिएको थियो।
हो हो भन्ने नै थियो है। हजुर।
हामीले भरेका थियौँ, हामीलाई माथिबाट भर्नु भएको थियो, हामीले त्यही अनुसार तल भन्यौँ होइन, त्यही अनुसार कोचिङ गरेका थियौँ होइन।
हो हो हो।
साथीहरू उत्साहित हुनुहुन्थ्यो, निराश हुनुहुन्थ्यो।
कस्तो कोचिङ हुन्थ्यो होला है सर? त्यस्तो त्यो रातभरि युद्ध लडेर आएको छ, सहयोद्धाहरू गुमाएर आएको छ, आफ्नो श्रीमान श्रीमतीसम्म पनि गुमाएर आएको छ त्यो लडाइँबाट होइन, आफ्नो कमान्डरै गुमाएर आएको छ, र पनि त्यो उत्साह पैदा हुने त्यो जनमुक्ति सेनाहरूमा त्यो शक्ति चाहिँ तपाईँले कहाँबाट हालिदिनुहुन्थ्यो सर दिमागमा?
हो, त्यो शक्ति त तपाईँको एउटा सिद्धान्तै त हो नि होइन। मार्क्सवाद, लेनिनवाद, माओवाद भनेको त्यही नै त होला नि होइन र? होइन, एउटा विचार सिद्धान्त भनेको त मान्छेमा नमर्ने चिज, कहिले मर्दैन कि त्यो। जब मान्छेले सही बाटो सही ट्र्याक ल्याउँछ नि, त्यति बेलासम्म उसको सिद्धान्त विचार सही हुन्छ नि, त्यति बेलासम्म चाहिँ ऊ मरेर पनि ऊ त्यो मर्दैन कि। हेर्नुहोस्, मान्छे मरेर पनि उसको विचार मर्दैन नि त। त्यही भएर हाम्रो महान शहीदहरूको विचार त मरेको छैन।
हतियार त दोस्रो कुरा भयो होइन, अर्को पक्ष भयो।
हजुर,
सबभन्दा पहिले युद्धको आवश्यकता र म किन बलिदान गर्न तयार छु भन्ने कुरा सिकाउन तपाईँहरू हो नि होइन?
हो त, विचार दिने त हामी नै हो नि त होइन, मान्छेहरूलाई
युद्धमा मान्छे लड्न तयार भएन भने हतियार त के काम भयो होइन?
हो। त्यही भएर साहस नभएपछि बन्दुकले काम गर्ने भने एकजना चाहिँ हाम्रो चाहिँ होइन विजय घलेल भन्नुभएको छ नि त होइन, होइन साहस नभएपछि बन्दुकले काम गर्नु होइन।
हो हो हो
मुख्य कुरा चाहिँ कमिसारको काम त्यति बेला चाहिँ के हो, मान्छेलाई साहस भरिदिने, आँट भरिदिने होइन, मान्छेलाई चाहिँ
हो हो, क्रान्तिप्रति प्रतिबद्ध बनाउने।
क्रान्तिप्रति जनताप्रति होइन प्रतिबद्ध बनाउने, उत्तरदायी बनाउने, त्यही त हो नि होइन र।
हो हजुर। सर तपाईँ लामो समय जनयुद्धमा रहनुभयो, निस्कँदा फेरि बटालियन कमिसार मार्फत निस्किनु भयो होइन? त्यो तहबाट चाहिँ बटालियन भिसी मार्फत चाहिँ निस्किनु भयो।
म बटालियन भिसीबाट निस्केँ।
कहिलेकाहीँ तपाईँको जिन्दगीमा छन् त्यस्ता, तपाईँले सयौँजना जनमुक्ति सेनाहरूले तयार बनाउनु भयो, युद्धमा होमाउनु भयो होइन, कैयौँ ठाउँमा विजय भयो होला, कैयौँ ठाउँमा पराजय पनि भयो होला होइन? तपाईँकै आँखा अगाडि तपाईँको काखमा कैयौँ योद्धाहरू ढलेका पनि छन् होला होइन? तपाईँले कहिलेकाहीँ चाहिँ अप्ठ्यारो भएको या मरिमरि बाँचेको त्यस्ता पलहरू छन् सर कहिलेकाहीँ?
थुप्रै छन्, थुप्रै छन्।
एउटा सुनाउनु सर।
त्यो चाहिँ त्यस्तो एउटा पल छ सीमामा है।
सीमा भन्ने चाहिँ कुन ठाउँ सर?
सीमा तपाईँको अहिले भूमे गाउँपालिकाको रुकुमै हो, पूर्वी रुकुमको चाहिँ भूमे गाउँपालिकाको अहिले कति नम्बर वडा पर्छ सीमा भन्नेमा।
रुकुममै हो? हजुर। त्यो कस्तो अवस्थामा थियो सर?
त्यो कस्तो अवस्था भने हामी एउटा अभियान लिएर चाहिँ गाउँमा पस्दै थियौँ।
हजुर।
सीमा भन्ने गाउँलाई पहिल्यै त्यति बेला डङ्गा डङ्गा भन्थ्यो होइन, डङ्गा प्रहरीले त्यहाँ कब्जा गरिसकेको रहेछ, घेरा हालिसकेको रहेछ कि त्यो गाउँलाई घेरा हालिसकेको रहेछ।
हो, दङ्गा प्रहरी त्यो बेलामा। ए हजुर, त्यो गाउँलाई। ए अँ हो।
अनि हामीले त्यहाँ जनताले सोध्यौँ के छ गाउँमा, कसो छ भन्दा ठिकै छ भन्नुभयो गाउँलेहरूले होइन।
ए हो हो
या त उहाँहरूले देख्नु भएन, ठिकै भन्नुभयो, या त यिनीहरू चाहिँ अब मरिन मर भन्नु भने के भयो है त्यो होइन, दुई पक्षमध्ये एउटा हो होइन।
हो, मरे पनि मऱ्यो भन्ने भयो, दुई पक्षमा पनि एउटा हो।
त्यहाँ जति गाउँबाट निस्किन्छन् त्यो जनताहरूले के छ गाउँतिर अवस्था भन्दा उहाँहरूले ठिकै छ भन्नुभयो होइन।
सब ओके छ भन्नुहुन्छ?
सबैले सोध्यौँ ठिकै छ भन्नु, ठिकै भएर ल जाउँ त भनेर हामी सरासर गइरहेको थियौँ।
अँ ए कतिजना हुनुहुन्थ्यो तपाईँहरू?
हामी चाहिँ तपाईँको पाँचजना छजना थियौँ, छजना होइन, छजना थियौँ।
ए 6जना हुनुहुन्थ्यो। हजुर।
छजनामा एकजना त्यहीँको चाहिँ शहीदके दाइ चाहिँ उहाँको घर ती सीमै हो।
ए हजुर।
म के अरे दिशा गरेर आउँछु, तपाईँहरू हिँड्नुहोस् भन्नुभयो र उहाँ अलि वरैबाट चाहिँ दिशा बस्न जानुभयो जङ्गलतिर।
ए जङ्गलतिर बस्नुभयो? हजुर
हामी जाँदै थियौँ होइन।
हजुर हजुर।
अब ठ्याक्कै म जान बेला अब त अगुवा भएपछि आफ्नो अगाडि लाग्नु पऱ्यो नि होइन र।
ओ हो, तपाईँ चाहिँ अगाडि हुनुहुन्छ।
म अगाडि छु, म अगाडि, त्यसो अरू पछि जन्मलिसको साथीहरू पछि हुनुहुन्छ होइन।
हजुर। हो हो
झ्याम्मै आइछ हेर्नुहोस्, म त्यो यस्तो डाँडो थियो, डाँडोमा चाहिँ ठ्याक्कै हामी पनि त्यो डाँडोमा उक्लिने, ऊ पनि ठ्याक्कै डाँडोमा आइपुगेको रहेछ कि जम्का झ्याप्पै जम्का भेट भयो हेर्नुहोस्।
हो, चम्का भेट भयो,
जम्का भेट हुने बेला त्यो त एकदमै बरस फाइन हानिदियो हेर्नुहोस्, फायरिङ भइसक्यो हो।
फायरिङ भइहाल्यो अब।
अब ठ्याक्क फर्किनु पऱ्यो, फर्किन त कस्तो भनेपछि पछाडिको मान्छे अगाडि होइन, म लास्ट पऱ्यो हेर्नुहोस् होइन।
हो हो, तपाईँ लास्ट भन्नुभयो
अनि त्यसपछि त यस्तो हानेछ, यस्तो हानेछ, जाट्टे माटाउने हेर्नु त पहिलोचोटि सेनामा नजानुको अगाडिको पहिलो अनुभव होइन, सशस्त्रको होइन।
अनुभव। हजुर, सशस्त्रबाट। हजुर, म असाध्यै सर फायरिङ
हेर्नुहोस् त्यसपछि त यस्तो हानेछ त्यो ढुङ्गा वरपरको ढुङ्गामा त गोली उछटिन्थे
तपाईँको छेउछाउमा।
छेउछाउमा हेर्नुहोस् होइन। त्यसो हामी भागेका थियौँ।
आमामामा,
त्यसपछि एकजना हाम्रो मिलिसियाको साथीले बन्दुक त्यहाँ दौडिने क्रममा त्यहाँ छोड्नु भएछ होइन।
ए
छोडिसकेपछि उसलाई पनि अब हो यिनीहरूसँग हतियार रहेछ भन्ने लागेर उसले लखेट्न छोड्यो होइन।
भन्ने लाग्यो होला। ए भूगोल, त्यो भूगोल चाहिँ कस्तो थियो सर?
त्यो भूगोल चाहिँ कस्तो थियो, ओह्रालो मुखी यस्तो यस्तै यस्तो बाटो ओह्रालो थियो, हामी ओह्रालोतिर भाग्यौँ, उकालो भए हामी साइड लाग्थ्यो होला, मर्थ्यौँ होला होइन।
ए हजुर। ए लागिहाल्थ्यो। ओ
हामी ओह्रालो मुख भागेको हुनाले उसको त्यो गोलीको रेन्जले ओह्रालो मुख त्यति नभेटेको हुनाले र
तपाईँहरू सबै त्यो जङ्गलतिर हाम फाल्नुभयो,
हजुर हामी त बाटै बाट दौड्यौँ नि त, बाटै बाट दौड्यौँ, हान्दै हान्दै छ हेर्नुहोस्, ए भाग्यो भाग्यो, ए ठोक ठोक भन्छ होइन, समात समात भन्छ।
उसले पछिबाट हल्ला गर्दै हान्दै।
त्यो समात समात भनेको चाहिँ के रहेछ भने माथिको हाम्रो चाहिँ जो शहीद हुनुभयो उहाँ दाइले समातेको रहेछ,
ए त्यो 6जना मात्रै एकजना चाहिँ बित्नुभयो होइन?
एकजना बित्नुभयो अनि उहाँलाई चाहिँ समातेर चाहिँ पछि चाहिँ या त समातेर चाहिँ मार्यो या त पहिले हानेर मार्यो होइन, उहाँलाई चाहिँ त्यहाँ चाहिँ मारेको रहेछ होइन शहीद उहाँलाई चाहिँ।
तपाईँको वरिपरि त्यो ढुङ्गाहरू उछिटिन्थ्यो होइन सर?
ढुङ्गा वरिपरिका चाहिँ गोलीहरू त उछिटिन्थ्यो, आफू आफू चाहिँ त्यो जुट्टे गोलीहरू
ओहो,
हेर्नुहोस् त्यस्तो रे हेर्नुहोस्।
त्यो दर्जनौँजनालाई हानेको त होइन?
पछि चाहिँ
तपाईँ फर्किँदाखेरि चाहिँ ठ्याक्कै पछि पर्नुभयो।
फर्कनाले ठ्याक्कै पछि पऱ्यो, लाग्ने त मैले हो पछिको मान्छेले होइन, चान्सले हेर्नुहोस्, चान्सले बाँच्यो, आहा चान्सले बाँचेको चाहिँ त्यो पनि एउटा ठुलो चाहिँ त्यहाँ एउटा ठुलो बचाइ भयो।
हो
अर्को फेरि त्यस्तै तपाईँको चाहिँ झुङ्रोबाङमा हामी ठ्याक्कै चाहिँ कस्तो त्यति बेलाको हाम्रो चाहिँ शैली कस्तो थियो भनेपछि दिउँसोभरि जनतासँग काम गर्ने, साँझ उहाँहरूलाई जम्मा गरेर चाहिँ के अरे प्रशिक्षण दिने, सङ्गठन बनाउने, अनि त्यसपछि सुत्न जाने होइन, सेल्टरमा सुत्न जाने।
हजुर हजुर हजुर। ओ दिने। हो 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 हो
अनि हामी एउटा सेल्टरमा सुत्न गएको थियौँ, अनि ठ्याक्कै सेना त्यति बेला सेना परिचालन भइसकेको थियो होइन।
हो हजुर। हो
सेना त तपाईँको आएर भने त्यहाँ अब तपाईँको त्यो गोठको मुनि मुनि आइसकेछ सेना, घाम लागेको छ, उज्यालो भएको छ, घाम लागेको छ, माथि तपाईँको घाँस दाउरा गएको मान्छेलाई फर्किन्छन् कि ठोक्छु, फर्किन्छन् कि ठोक्छु भन्छ हेर्नुहोस् होइन।
ए हो ओहो,
त्यति बेला अब साथीहरू त अब सबै छुट्या छन्, म पनि अलि सबेरै उठ्थेँ कि त्यो गोठमै छौँ होइन।
तपाईँहरू त्यो गोठमै हुनुहुन्छ? ओहो
लौ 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 सेना आइगेछ, लौ उठ उठ भने साथीहरूलाई होइन।
हो
त्यसपछि चाहिँ गोठले पनि कस्तो साथ दियो कि यताबाट ठ्याक्कै तलतिर चाहिँ बाट निस्केको भए ठ्याक्कै हामीलाई देखिहाल्नु हानिहाल्थ्यो।
हो
गोठको यस्तो साइडमा एउटा प्वाल रहेछ, त्यही बेला फाट्ट निस्केर उता जङ्गलमा पस्यो, जङ्गल पसेर जङ्गल जङ्गल माथि गयो, अनि त्यहाँ पनि चान्सले बच्चौ, सेकेन्ड त्यहाँ पनि चान्सले बच्चौ।
ए सेकेन्डको भरमा बाँच्नुभयो भने, सेकेन्डको भरमा नि?
तर पछि फेरि त्यहाँ पनि साथीहरूले चाहिँ बाटो साटो छुट्याइदिन्छन् गोठमा होइन।
ए अँ
अहिले माथि जाँदाखेरि साफ साफ यहाँ चाहिँ ल सामान भेट्यो, सामान सामान यहीँ नजिक छन् क्या, सामान भेट्यो भन्छ होइन उसले।
ए तपाईँले त्यो सुनिराख्नु भएको छ?
सुन्दा ल खोज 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 ठोक ठोक भन्छ होइन।
ओहो, त्यो मुस्किलले बाँच्नु भएको दिनहरू।
हो यो दुईवटा चाहिँ मुस्किलले बाँचेका दिनहरू हेर्नुहोस्। सङ्गठनमा हुन, सेनामा हुन त झन् तपाईँको खारा दिनदिनैको लडाइँ हेर्नु, दिनदिनै गण्डकतिर त्यस्तै हेर्नुहोस्।
ओ दिनदिनै भयो त्यो त, गण्डकतिर त्यस्तै भयो होइन? हजुर सर, त्यो मुस्किलले बाँचेर फर्किनु भयो, त्यो सङ्घर्षमय दिनहरू हेर्ने हो भने जनयुद्धभित्रका ती आधिमय दिनहरू आज निकै कारुणिक लाग्छन् कि त्यति बेला जस्तो भोगे पनि आज भोलि चाहिँ अत्यास लाग्दो जस्तो लाग्छ हामीलाई पनि सुन्दाखेरि।
हो
त्यति धेरै मेहनत गरेर सङ्घर्ष गरेर आएको एकजना बटालियन कमान्डरलाई आजभोलि के लाग्छ सर, जनयुद्धमा तपाईँहरूले देखेको सपनाहरू पुरा भयो कि भएनन्? समग्रमा भएनन् है?
सपना पुरा भएनन्। सपना पुरा हुनको निम्ति फेरि नयाँ मान्छे भएर जन्मिनुपर्छ, नयाँ विचार लिएर मान्छे जन्मिनुपर्छ।
ए
कैयौँ मान्छेहरूले अझै हाम्रो सपना त पुरा भएको छैन नि त होइन। त्यही प्रकारले हाम्रो नेतृत्वहरूले सोच्नुपर्छ, जुन प्रकारको हिजो सपना चाहिँ होइन बाँधिएको थियो त्यो सपना अनुसार हाम्रो नेतृत्वहरूले सोच्नुपर्छ।
सिधा भाषामा त्यो सपनाहरू पुरा भएनन्।
भएनन्, कहाँ भएको छ सपना त भएका छैनन् नि त, कैयौँ सपना अधुरै छन् नि हाम्रो त, पुरा गर्नु अझै धेरै आवश्यक छ।
हो
अब बेला आइसक्यो, अब लगभग अब चाहिँ बेला फेरि तपाईँको हरेक चाहिँ तपाईँको कालखण्ड हुन्छ हुँदो रहेछ क्या।
ओ ओ ओ ओ ओ ओ
जस्तो 28 साल होइन, तपाईँको चाहिँ 7 साल, 7 सालपछि 28 साल, 28 पछि 46, 46 पछि तपाईँको चाहिँ 52, 52, 52 पछि अब 62 63 होइन।
हो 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 हो
अब 62 63 पनि अब गइसक्यो। अब फेरि एउटा कालखण्ड देशले मागिरहेको छ।
त्यो सम्भव छ
सम्भव छ, किन सम्भव नहुने? सम्भव छ त नि। असम्भव भन्ने यो दुनियाँमा केही पनि छैन। मान्छेले सही बाटो लियो भने, सही सिद्धान्त लियो भने असम्भव भन्ने कुरा यो दुनियाँमा केही छैन,
अहिले यो? अहिले राजावादीहरूको आन्दोलन पनि भइरहेछ नि, के राजतन्त्र फर्किने हो र सर?
सम्भवै छैन।
सम्भव हुँदैन नि
कहाँ सम्भव छ? तर अहिलेका नेतृत्वहरूले, अहिलेका नेताहरूले जनताप्रति वितृष्णा बनाउँदै गए भने होइन, जो चाहिँ जनताको वितृष्णालाई उनीहरूले कभर गर्न सके भने, राजावादीहरूले कभर गर्न सके भने अहिले चाहिँ फर्किन त फर्किन्न, तर पनि हल्का उनीहरू अलिक बलियो अवस्थामा आउँछन् होइन, आउलान्।
राजावादीहरूले? हो
तर त्यसको निम्ति काउन्टर त हामीले दिनु पऱ्यो नि, परेन? हिजो त्यत्रो लडाइँ भिडाइ गरेर लिएको चाहिँ हाम्रो चाहिँ गणतन्त्रलाई त हामीले त त्यतिका माया त मार्नु भएन नि त, होइन?
हो हो हो
त्यस्तो हुन थाल्यो भने त हामी किसान गरेका मान्छेहरू फेरि उठिहाल्छौँ नि हामी, होइन र?
है
फेरि हामी पेसा त बदलिहाल्छौँ नि हामी। हिजो जसरी जनयुद्धमा हामी सारा त्यागेर गएको होइन, सारा घर परिवार निजी सम्पत्ति सबै त्यागेर गएको नि।
हो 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 आफूले बलिदान गरेर ल्याएको व्यवस्था बचाउन तयार हुनुहुन्छ।
तयार, हामी त तयार हुन्छौँ नि त, तयार हुनुपर्छ।
हो।
हेर्नुहोस्,
हस्, आज लामो समयपछि भेटघाट भयो, रुकुम खाराको विषयमा कुराकानी गऱ्यौँ र केही अहिलेका कुराकानी पनि गऱ्यौँ। यो समय दिनुभएकोमा एकदम धन्यवाद सर।
तपाईँले पनि धेरै धन्यवाद, यो मलाई दुई शब्द बोल्ने अवसर दिनुभयो, त्यसको निम्ति तपाईँले पनि धेरै धेरै धन्यवाद।